आकाशैको कालो बादल पानी पर्यो झम्मा झम्मा, पानी पर्यो झम्मा झम्मा, तिमीले भनेका सारा देव छोएर म किरिया खान कहाँ सक्छु र। अब यसो क्यापेसिटी हेर्दा यसो उहाँहरूको कन्फिडेन्स विभिन्न कुराहरू हुन्छ, त्यो हेर्दा चाहिँ म आफैलाई पनि म फेभरेट सज्जा चौलागाईले नै जितिदिए हुन्छ। हामीले हेर्दाखेरि बुझ्दाखेरि चाहिँ प्रायः जसो उहाँहरूले first round, first season, second सिजनमा चाहिँ पहिलो टिभी अडिसन पछाडि पछि उहाँहरूले 60-30 गर्दै लाने उहाँको रुल्स थियो। त्यो चाहिँ अलिकति लाखौँ मुटु सामुन्ने थियो हो, सेरिएकै मुटु किन रोज्यौ हो, सिरसाया हेगु जिमी दाइचा बिउगु वहेकु कासानी से मन थासे लाता नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
You are watching Latest Nepal.
मौसम, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिरहनु भएको व्यक्ति एउटा गीत त उहाँले नेपाल आइडलमा गएर गाइसकेपछि निकै भाइरल पनि भएको थियो, लाखौँ मुटु मेरो सामुने थियो भन्ने गीत मलाई पनि एकदमै मन पर्यो। मैले उहाँले गाउनुभएको गीत सेयर पनि गरेकी थिएँ। उहाँ चाहिँ थिएटर राउन्डबाटै बाहिरिनु भयो, तर उहाँसँग एकदमै राम्रो गायनको चाहिँ कला छ, आवाजमा एक प्रकारको चाहिँ जादु छ भन्दा फरक पर्दैन मौसम खरेलको आवाजमा। उहाँ चाहिँ झापाबाट हुनुहुन्छ, यति बेला काठमाडौँमै बसोबास गर्नुहुन्छ, सङ्गीत सिक्नुहुन्छ अनि क्याम्पसलाई टाइम दिनुहुन्छ, यस्तै यस्तरी नै व्यस्त हुनुहुन्छ होइन त मौसम?
हजुर एकदम एकदम।
के छ अब नेपाल आइडलमा जानुभयो, एक प्रकारको आशा पनि थियो होला, त्यो यात्रा कसरी तय भएको थियो छोटोमा मलाई भनिदिनु त, किन जानु मन लाग्यो नेपाल आइडलमा, कसरी जानुभयो?
हजुर एक्चुली म खास सिजन 1मा पनि गएको थिएँ, तर त्यति बेला चाहिँ वेल प्रिपेयर्ड थिइनँ जस्तो लाग्छ मलाई। सायद गीत चाहिँ मलाई सानैदेखि नै गाउने इन्ट्रेस्ट थियो, गाइ पनि रहन्थेँ, तर भन्छ नि अब गाउँदा मात्रै चाहिँ इनफ भएन कि, मैले सिक्नु पनि पर्ने रहेछ।
हजुर।
सिजन 1मा जाँदा चाहिँ म अलिकति त्यसमा त्यो ट्रेनिङतर्फ, गीत ट्रेनिङ अथवा भोकल ट्रेनिङतर्फ चाहिँ मैले सुरुवात गरेको थिइनँ। अनि त्यहाँ पनि गएँ, त्यसबाट म प्रि अडिसनबाटै निक्लिन चाहिँ फर्स्ट सिजनमा चाहिँ
फर्स्ट टाइम जाँदाखेरि चाहिँ त्यसपछि मात्रै तपाईँ सिक्न थाल्नु भएको हो मदन सरसँग?
हो एकदम एकदम एकदम। अनि फर्स्ट सिजनमा त्यहाँपछि मैले रियलाइज गरेँ क्या, गाना मात्रै राम्रो भएर मात्रै हुने रहेछ, आफूले टेक्निक पनि सिक्नुपर्ने रहेछ। त्यस पछाडि म चाहिँ म्युजिक स्कुल तिर लागेँ अनि सिकेँ। अनि त्यस पछाडि सिजन 2मा पनि मैले ट्राई गर्छु भन्ने सोचेको थिएँ, तर फेरि अझै मैले अझै निखारौँ, अझै राम्रो हौँ, अझै राम्रोसँग गाउन सकौँ, कन्फिडेन्सका साथ गाउन सकौँ भन्ने सोचले मैले त्यसमा पनि नगरेर चाहिँ अनि सिजन 3मा म पार्टिसिपेट हुनु पुगेको थिएँ।
तपाईँले सिजन 1मा चाहिँ कुन गीत गाउनुभएको थियो?
सिजन 1मा चाहिँ मैले त्यो सुगम पोखरेलको के भन्छ के अरे, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु।
म यस्तो गीत गाउँछु, त्यो थोरै सम्झ्यौँ न हामी, कहिलेकाहीँ चाहिँ पास्टलाई सम्झिँदाखेरि पनि आफूलाई छुट्टै रमाइलो हुन्छ।
हजुर हजुर हजुर। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् जहाँ, राम मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ त्यहाँ, नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
सो नाइस, एकदमै मिठो गाउनुभयो।
अलिक
यहीबाट चाहिँ तपाईँ फालिनु भएको थियो प्री राउन्डबाटै होइन?
प्रि राउन्डमा एक्चुली यो चाहिँ उहाँले मैले प्रिपेयर गरेर चाहिँ यो गीत थियो, तर उहाँले चाहिँ पछि फेरि
आहा,
के भन्छ भक्तराजजीको चाहिँ गीत गाउनलाई भन्नुभयो क्या मलाई। मैले
ए, तपाईँले यो गाएपछि फेरि अर्को गीत गाउन लाउनु भयो तपाईँहरूलाई?
हजुर, उहाँले सोध्नु पनि भयो सिक्नु भएको छ कि छैन भनेर। अनि मैले चाहिँ अब त्यो बेला सिक्न सुरु गरेको थिइनँ। अनि त्यस पछाडि मैले सिकेको छुइनँ भनेर अर्को भक्तराजजीको गीत गाइदिनुहोस् अथवा नारायण गोपालको गीत गाउनुहोस् भन्नुभयो। त्यस पछाडि मैले भक्तराजजीको जहाँ छन् बुद्ध कहाँ गाएको थिएँ।
त्यो
त्यसबाट चाहिँ सायद उहाँले फर्स्ट प्री ग्राउन्डको फर्स्टमा चाहिँ म यो गीत गाएँ, सेलेक्ट भएँ, यो चाहिँ एकदम राम्रो मान्नुभयो जस्तो सायद नसिक्दा पनि उहाँले त्यसमा चाहिँ चान्स दिनुभयो उहाँहरूले मलाई। अनि प्रीको पनि सेकेन्डमा चाहिँ म फेरि यही गीत गाउनु पुगेँ। म यस्तो गीत सायद गीत सेलेक्सनले पनि फरक पर्दो रहेछ भन्ने मैले त्यहाँबाट पनि बुझेँ। गीत सेलेक्सन अलिकति राम्रो गर्न सक्यो अथवा आफूले गाउन सक्ने जनराको गर्न सक्यो भने चाहिँ त्यसमा चाहिँ अलिकति बेटर एडभान्टेज हुन्छ जस्तो लाग्यो मलाई त्यस पछाडि।
तपाईँ पहिलोपटक मिडियामा बोलिरहनु भएको छ होइन, एकदमै मजाले बोलिरहनु भएको छ, कन्फिडेन्ट लेभल पनि राम्रो छ मौसमको, अनि हेर्दा पनि तपाईँको हाइटको पनि तारिफ भएको थियो है सिजन 2मा, नेपाल आइडलको 3मा, अहिले सिजन 3 है नेपाल आइडलको।
हजुर। हजुर। हजुर, एकदम एकदम। हजुर, सिजन 3। हजुर।
ओके, यसमा तारिफ पनि भएको थियो। त्यहाँ गाएको गीत गाउँ न अलिकति।
त्यहाँ मैले खास गाउन चाहिँ 3टा गीत गाएको थिएँ।
हजुर।
हजार आँखा हेर्ने भक्तराजजीको, अनि त्यस पछाडि सारा खुसी एड्रिन प्रधानको, अनि एउटा पछि मैले नेवारी गीत पनि गाएको थिएँ खास।
ए, नेवारी चाहिँ अलिकति पहिला सुनौँ।
नेवारी सुन्ने?
हजुर।
हजुर, हस्। सिरसाय हेगु जिमी दाइचा बिउगु, सिरसाय हेगु जिमी दाइचा बिउगु, वहेकु कासानी से मन थासे लाता उल्सानी से मन फर्के जुला, वहेकु कासानी से मन थासे लाता उल्सानी से मन फर्के जुला भन्ने गीत गाएको थिएँ यतिसम्म।
यो नेवारी भाषाको चाहिँ कसरी तपाईँले कसैले गाउनुपर्छ भन्नुभयो कि तपाईँको आफ्नै मनले मन परेर गाउनुभयो कि त्यो चलेको गीत पनि हो?
होइन, म एक्चुअली अब अहिले जहाँ बसिरहेको छु त्यहाँ चाहिँ अलिकति नेवारी कम्युनिटी, नेवारी माहौल भएको हुनाले मलाई यो गीतले चाहिँ अलिकति आकर्षित गर्यो।
कम्युनिटी।
मैले पनि अलिकति केही गर्नुपर्ने रहेछ नेवारीको अलिकति कम्युनिटीमा बसिसकेपछि मैले पनि थोरै सिक्दाखेरि चाहिँ एक्स्ट्रा हुन्छ अथवा रमाइलो हुन्छ, नयाँ कुरा सिक्न पाइन्छ भन्ने सोचले चाहिँ मैले यो गीत थोरै दुई लाइन बुझ्न त म खास यसको मिनिङहरू चाहिँ त्यति धेरै नबुझे पनि सङ्गीतको भाषा हजुर हुँदैन भन्छ।
नबुझे पनि सङ्गीतको भाषा हुँदैन भन्छ नि, हामीलाई मन परिजान्छ। अब अर्को एड्रिन प्रधान।
एड्रिन प्रधानको सारा खुसी। सारा खुसी समेटी राखिदिए उनकै पुल्टोमा, सारा खुसी समेटी राखिदिए उनकै पुल्टोमा, हेर निर्मोहीले आज, हेर निर्मोहीले आज, जिउँदै पुरिन् मलाई खाल्टोमा, लाखौँ मुटु सामुन्ने थियो, सेरिएकै मुटु किन रोज्यौ, लाखौँ मुटु सामुन्ने थियो, सेरिएकै मुटु किन रोज्यौ, बाँकी थियो एक मुठी सास, बाँकी थियो एक मुठी सास, त्यही पनि तिमीले दाइजो माग्यौ, सारा खुसी समेटी राखिदिए उनकै पुल्टोमा।
एक अर्कामा।
एकदम मिठो, धन्यवाद यहाँलाई।
हजुर।
अब यहाँले पप गीत, पप फ्लेभरको गीत एकदमै राम्रो गाउनुहुन्छ भन्ने कुरा त प्रमाणित गरिसक्नुभयो।
हजुर।
हामी तपाईँलाई कुन राउन्डमा लान्छौँ वा त छैनौँ हामी, होइन?
हजुर हजुर।
र लोक टाइपको गीत चाहिँ मौसमले कस्तो गाउनु हुँदो रहेछ भन्ने धेरैजनालाई लाग्न सक्ला। तपाईँ पहिलोपटक मिडियामा हुनुहुन्छ, सो कुनै पनि लोक फ्लेभरको, चाहे चलचित्रको होस्, चाहे तपाईँलाई मनपर्ने एउटा गीत सुनाइदिनु न हामीलाई।
हजुर। लोक प्याटर्नको पनि मतलब मैले कोसिस गरेँ भने मलाई आफैलाई चाहिँ सक्छु जस्तो लाग्छ, तर त्यति मैले त्यो जनराभित्र छिरेको छुइनँ। तैपनि एउटा गीत म सुनाउन चाहन्छु एउटा। आकाशैको कालो बादल पानी पर्यो झम्मा झम्मा, पानी पर्यो झम्मा झम्मा, मादलुको तालैमा नाचौँ आज छमा छमा, मादलुको तालैमा नाचौँ आज छमा छमा, माइती राजा सम्झिआयो परदेशको मोह त्यागेर, परदेशको मोह त्यागेर, रमाइलो यो भेटैमा नाचौँ गाउँ दिलै खोलेर। आहा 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 आहा।
एकदम मिठो, धेरै धेरै धन्यवाद। लगभग मौसम खरेलले चाहिँ सबै खाले गीत गाउनुहुन्छ भनेर आजको दर्शकबिनले हेर्नुहुनेलाई पनि अवश्य पनि थाहा भयो होला। र तपाईँको त्यहाँ प्रशंसा पनि भएको थियो। तपाईँको हाइट 6 फिट हो?
हजुर, एकदम एकदम 6 फिट।
हाइट पनि ठिक छ, आवाज पनि राम्रो छ। भोलि गएर फिल्म इन्डस्ट्रीमा कतिको रहर छ मौसमलाई? अभिनय चाहिँ कति गर्न सक्छ जस्तो लाग्छ?
अब अभिनयको कुरा गर्दा चाहिँ मलाई इन्ट्रेस्ट पनि छ। मेरो खास भन्ने हो भने मेरो आफ्नै ठुलो बा पनि पहिल्यै फिल्म निर्देशक हुनुहुन्छ।
आहा।
त्यो कारणले मैले सानैदेखि उहाँलाई हेरेर पनि केही चाहिँ जे होस् पछि यदि मौका मिल्यो अथवा त्यस्तो केही भयो भने चाहिँ म गर्न सक्छु होला जस्तो लाग्छ फिल्म इन्डस्ट्रीमा।
भनेपछि गायक सँगसँगै नायक पनि हुने सम्भावना एकदमै बलियो छ।
एकदमै एकदमै। तर जे होस् मलाई अहिले मसँग भएको ट्यालेन्ट अनुसार चाहिँ म सायद गायकीमा चाहिँ राम्रो गर्न सक्छु होला भन्ने सोच चाहिँ छ मेरो।
भोलिको दिनमा नायकको लागि चाहिने आवश्यकताहरू अब डान्स भयो, अभिनय क्लास भयो, त्यो पनि आवश्यक पर्छ होला नि।
हजुर हजुर, एकदम एकदम आवश्यक पर्छ र यदि त्यस्तै मतलब पर्यो भने त्यसमा पनि म पछि हट्ने चाहिँ छैन। हजुर, क्यापेसिटी छ त्यसमा।
पक्कै पनि त्यो क्यापेसिटी चाहिँ मौसमसँग छ।
हजुर।
के भन्नुहुन्छ अब तपाईँलाई चाहिँ कति भनेपछि थिएटर राउन्डबाट आउट गरियो, नेपाल आइडलले तपाईँप्रति न्याय गरेको हो अथवा अन्याय गरेको हो अथवा तपाईँको भाग्य त्यस्तो हो, कसलाई दोष दिनुहुन्छ तपाईँ?
अब दोषै चाहिँ अब म कसैलाई पनि दिन चाहन्न अहिले, सायद विभिन्न कुराहरू हुनसक्छ त्यहाँभित्र होइन। अब हो, म थिएटर राउन्डबाट आउट भएँ, अलिकति त्यहाँनिर केही मतलब नसोचेको कुराहरू पनि हुन पुग्यो त्यहाँनिर अलिकति। जस्तो कि अब हामीले हेर्दाखेरि बुझ्दाखेरि चाहिँ प्रायः जसो उहाँहरूले first round, first season, second सिजनमा चाहिँ पहिलो टिभी अडिसन पछाडि पछि उहाँहरूले 60-30 गर्दै लाने उहाँको रुल्स थियो। त्यो चाहिँ अलिकति हाम्रो पालोमा चाहिँ अलिकति थर्ड सिजनमा अब उहाँहरूको भित्रको छुट्टै होला के हो कसो हो, तर हामीलाई चाहिँ जे होस् एकैचोटि टप 30मा झार्ने भनियो। अलिकति त्यो कारणले पनि सायद केही न केही चेन्जेस आएको हुनुपर्छ सायद हाम्रो।
भनेपछि के छ गुनासो त्यस्तो केही पनि छैन नेपाल आइडलसँग तपाईँको?
त्यस्तो
यसो चाहिँ नगरिदिएको भए हुन्थ्यो मलाई भन्ने त्यस्तो छैन
मलाई भन्दा पनि त्यहाँ अलिकति मलाई मात्रै त्यस्तो हजुर गुनासो त त्यस्तो खास केही छैन, तर जे होस् उहाँहरूले अलिकति हेरिदिनु भएको भए, अलिकति गाउन सक्नेलाई चिनिदिनु भएको भए चाहिँ अलिकति हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरू जस्ता प्रतिभालाई? मौसम
किनभने म जस्तै, म मात्रै होइन, म जस्तै अरू विभिन्न त्यहाँनिर स्ट्रगल गरेर चाहिँ आउनुभएका, म मात्रै भन्न खोजेको होइन, त्यहाँनिर टप 30 गर्दाखेरि त उहाँहरूले धेरैजनालाई निकाल्नु भयो नि त। उहाँहरूले धेरैजना निक्लिनु भएपछि अब निक्लिनै पर्ने, अब हुन त त्यो सो नै त्यस्तै हो, अब सबैजना त सेलेक्ट हुँदैन, पक्कै पनि सेलेक्ट हुँदैन।
पक्कै पनि, पक्कै पनि।
अब त्यही पनि त्यहाँनिर केही राम्रा कलाहरू प्रतिभाहरू पनि त्यहाँबाट चाहिँ बाहिरिनु पर्यो, त्यसमा चाहिँ मलाई अलिकति दुःख छ, अरू बाँकी त खास त्यस्तो केही छैन मलाई।
केही पनि छैन।
हजुर।
हेरिरहनु भएको छ अहिले नेपाल आइडल?
नेपाल आइडल अहिले ठिक ठिकै त्यस्तो धेरै फलो गरिरहेको छुइनँ, तर हेर्छु, मनपर्ने सिङ्गर आउनुभयो, कन्टेस्टेन्ट आउनुभयो भने चाहिँ हेर्छु।
तपाईँलाई मनपर्ने चाहिँ को त अहिलेको?
अब अहिले खास अलिकति भोइस वाइज अथवा त्यो कन्फिडेन्स वाइज हेर्ने हो भने चाहिँ मलाई सज्जा चौलागाई चाहिँ अलिकति राम्रो लाग्नुहुन्छ,
सज्जा चौलागाई चाहिँ तपाईँको रोजाइमा हुनुहुन्छ।
रुचाइमा हुनुहुन्छ।
यसपालि चाहिँ नेपाल आइडलको टाइटल कसले जितिदिए हुन्थ्यो जस्तो लाग्छ?
हुन त त्यहाँनिर मेरो आफ्नै ठाउँको रचना रिमाल पनि हुनुहुन्छ।
रिमाल, हजुर। तर ठाउँ मात्रै भनेर भएन नि त, मान्छेको प्रतिभा पनि चाहिन्छ।
हो, त्यही त हो, हजुर हो, त्यही त, ठाउँ मात्रै भनेर पनि भएन। अब यसो क्यापेसिटी हेर्दा यसो उहाँहरूको कन्फिडेन्स विभिन्न कुराहरू हुन्छ, त्यो हेर्दा चाहिँ म आफैलाई पनि म फेभरेट सज्जा चौलागाईले नै जितिदिए हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई, तर अहिलेसम्म केटी मान्छेलाई बनाइएको छैन।
हजुर। छैन, त्यही पनि हामीले अब गर्ल्सहरूलाई पनि अगाडि बढाउनुपर्छ, किनभने त्यो मात्रै नभएर उहाँको त आफ्नो कला राम्रो पनि त छ नि होइन। गर्ल्स नै नहुने त कुनै कुरै भएन होइन। गर्ल्स पनि यदि मतलब राम्रो क्यापेसिटी छ भने त उहाँले पनि गर्न सक्नुहुन्छ, त्यो पनि।
पक्कै पनि क्षमता छ भने गर्न सकिन्छ।
हजुर।
अनि यता बोइजतर्फ आउने हो भने चाहिँ कसले जित्नुपर्छ बोइजतर्फ आउँदा तपाईँलाई मन परेको कन्टेस्टेन्ट?
बोइजतर्फ त एकजना पुन हुनुहुन्छ।
उहाँले अस्ति नै कस्तो राम्रो नेपथ्यको गीत पनि गाउनुभएको थियो है।
हो, हजुर, उहाँ पनि मैले जो सिजन 2 जस्तोमा मैले देखाएको थिएँ, सायद उहाँ पनि क्यापेबल हुनुहुन्छ बोइजतर्फ जस्तो लाग्छ मलाई।
कि चाहिँ सज्जा मैनाली, कि चाहिँ सज्जा हुनु पर्यो, कि चाहिँ नेपथ्य ब्यान्डको गीत एकदम गाएर दर्शकहरू मन जित्ने, दर्शकहरूको मन जित्ने व्यक्ति चाहिँ नेपाल आइडल हुनु पर्यो भन्ने तपाईँको सशक्त माग।
हजुर। हजुर। हुनु पऱ्यो। हजुर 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 हजुर।
ओके, ठिक छ। के छ कतिको चाहिँ तपाईँ त्यहाँ पुगेर आइसकेपछि त्यस्तो राम्रो पर्फर्म गर्दा पनि लामो सिलेक्ट भएन भनेर त्यस्तो निराश हुने त्यस्तो भयो कि भएन तपाईँलाई?
होइन, अब अलिकति
दुःख लाग्ने,
त्यो हुँदा चाहिँ जस्तो आउट भएकै बेला चाहिँ मलाई अलिकति खल्लो लाग्यो, फ्रस्ट्रेसन भन्दा नि खल्लो लाग्यो होइन।
फ्रस्ट्रेसन? हजुर हजुर। आहा।
तर ठिक छ, त्यो एउटा सोले मात्रै जज गर्छ जस्तो पनि लागेन मलाई होइन। त्यसमा आउट हुँदैमा मैले नराम्रो गाउने अथवा सेलेक्ट हुँदैमा चाहिँ म एकदम सेलेक्ट हुने बित्तिकै त्यहाँ हुने बित्तिकै चाहिँ धेरै राम्रो हुने पनि होइन, किनभने त्यो त पहिल्यैदेखिको अगाडिको सेटिङ हुन्छ नि त, अगाडिदेखि नै आफूले भित्र सेट गरेर राखेको कुरो हो।
नराम्रै हो भन्ने हुँदैन नि त।
त्यो त्यहाँ गएर चाहिँ आउट भएपछि त्यहाँबाट निस्किने, आफ्नो भित्रबाट निस्किने र त्यहाँ भइराख्दा चाहिँ त्यो भइराख्ने कुरो पनि होइन, त्यो त आफ्नो साधना पनि हो, गरिराख्नुपर्छ त्यसलाई।
अब पछिल्लो समय चाहिँ आइडल जित्नु, the voice, यो विभिन्न यो रियालिटी सो जित्नु भनेको चाहिँ पैसा हुने, पैसा पनि चाहिन्छ प्रतिभा सँगसँगै भनिन्छ।
हजुर।
यो कुरामा तपाईँ कतिको विश्वास राख्नुहुन्छ? पैसा चाहिन्छ भोटिङको लागि त पैसा बिना त हुँदैन अनि भनिन्छ नि त।
हजुर। अब त्यसमा त अब पैसै चाहिन्छ भन्ने खास मलाई
भोटिङ गर्न सकेन भने त एउटा सर्टेन राउन्डमा पुगेपछि त फेरि आउट हुन्छ नि त।
हजुर त्यो पनि हो, तर यदि आफ्नो कला राम्रो छ भने त हाम्रो फ्यानहरू अथवा जनताहरूले पनि त हामीलाई हेरिरहनु भएको हुन्छ, उहाँहरू पनि जजमेन्ट गरिरहनु भएको हुन्छ। जे होस् नगाउने भए पनि सुनेर पनि उहाँहरूले जजमेन्ट गर्न सक्नुहुन्छ भने उहाँहरूले राम्रो मान्नुभयो भने त मनदेखि नै उहाँहरूले आफै पनि भोट गर्नुहुन्छ। आफूसँगै हुनुपर्छ पैसा भन्ने कुरा पनि होइन। जनताहरूले राम्रो गर्नु मान्नुभयो अथवा सुनिदिनु भयो, मन पराइदिनु भयो भने त उहाँहरूले पनि मनदेखि नै भोट गरिदिनुहुन्छ, चिना छैन भने पनि गरिदिनुहुन्छ उहाँहरूले।
अहिलेसम्मको वास्तविकता हेर्ने हो भने नि आफन्तवाद, नातावाद, कृपावाद, पैसा यस्तो नै चलेको छ भनेर अधिकांशले भन्नुहुन्छ।
हजुर। हजुर।
तपाईँ के भन्नुहुन्छ यो सोहरूमा चाहिँ?
सोहरूमा अब भन्नुपर्दा होला पनि, अब त्यसमा कतिपय चाहिँ अब मलाई पनि त्यति धेरै भित्री कुराहरू चाहिँ थाहा भएन, हुनसक्छ अब।
होइन, बाहिर हेर्दाखेरि जो जो जे जे हुनुपर्थ्यो त्यो त्यो भइरहेको ठिक छ जस्तो लाग्छ कि, अथवा उहाँहरूमा पनि त चाहिँ भोटिङको कुरा हुन्छ, त्यसमा पनि फाइनलै पुग्नको लागि त अथाह भोट गर्नुपर्ने हुन्छ, अथाह पैसा खर्च गर्नुपर्ने हुन्छ, कम्युनिटीको कुरा आउँछ होइन र?
हजुर। हो, अब त्यही कसरी भन्ने अब मैले यसलाई, जे होस् मलाई अलिकति त्यसको बारेमा आइडिया चाहिँ भएन।
होइन, भएन, जे होस् यसै हो भनेर चाहिँ तपाईँ भन्न सक्नु भएन यति बेला होइन?
हजुर। भन्न सकिनँ। हजुर।
ठिक छ, अब अन्त्यमा तपाईँलाई एकदमै मनपर्ने एउटा गीत सुनाउनुहोस्।
मलाई एकदमै मनपर्ने अहिले चाहिँ मलाई एकदमै मनपर्ने चाहिँ नारायण गोपालजीको म गीत सुनाउन चाहन्छु है। गीतको बोल चाहिँ तिमीले छोएका सारा देव, तिमीले भनेका सारा देव छोएर।
सारा दीप छोएर।
हजुर। तिमीले भनेका सारा देव छोएर म किरिया खान कहाँ सक्छु र, यदि मान्छौ भने म तिम्रै देव भनेर म त खाइदिन्छु कसम, आफैलाई भाकेर तिमीले भनेका सारा देव छोएर, तारालाई साक्षी राखेर बाचा नै कहिले खाएथे, पानीमा औँला चोपेर सन्धि नै कहिले गरेथे, अनि बाध्यताको के कुरा, पाप धर्मको के कुरा, विश्वास गर भन्छौ भने अविश्वास नै कहिले गरेथे, तिमीले भनेका सारा देव छोएर।
मिठो, thank you. अन्त्यमा के भन्न चाहनुहुन्छ?
Thank you. अन्तिममा चाहिँ अब खास यस्तै अब म जस्तै प्रतिभा भएका मान्छेहरूको लागि चाहिँ म केही कोसिस गर्नुहोस्, हजुरले पनि केही कोसिस गर्नुभयो अथवा त्यसमा चाहिँ फल प्राप्त गर्न सक्नु भएन भने चाहिँ हार नमान्नुहोला, निराश नहुनुहोला अनि आफूसँग भएको प्रतिभाहरूलाई चाहिँ जतिसक्दो देखाउने कोसिस गर्नुहोला भन्न चाहन्छु सबैजनालाई।
धन्यवाद तपाईँको समयको लागि। आगामी भविष्यको हामी एकदमै धेरै कामना गर्दछौँ।
Thank you.
एकदमै ठुलो रियालिटी सोमा एकदम अगाडि देख्न पाऊँ मौसमलाई।
हस्, thank you.